कानुन बमोजिमको कारबाही मात्रै नभएर यसलाई फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय। यो गिरोहलाई फाँसीको सजाय हुनुपर्छ, जिन्दै आगो लगाउने।
दाइ, तपाईँहरूलाई पुलिस प्रशासनसँग कतिको आशावादी हुनुहुन्छ?
पुलिस प्रशासनसँग हामी आशावादी छौँ, तर उहाँहरूको माग पुरा गरेर लास उठाइनु पर्ने, अनुहार पनि हेर्न पाएनौँ भनेर उहाँहरूको जनगुनासोलाई यसमा पनि हामी जनगुनासो राख्छौँ।
के प्रहरी प्रशासनले निष्पक्ष रूपमा छानबिन गर्छ त?
छानबिन अवश्य गर्नुपर्छ, गर्नै पर्छ।
गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
गिरोहलाई पक्राउ गर्नै पर्छ, त्यसलाई बाँसमा माथि झुन्ड्याएर तलबाट आगो लगाएर त्यसलाई मार्नै पर्छ।
दर्शकवृन्द, केही समय अगाडि राजदरबारमा भएको घटना जस्तै यति बेला सङ्खुवासभाको म्यादीमा घटना भएको छ। दर्शकवृन्द, एकै घरका 6 जनालाई विभिन्न ठाउँमा लगेर काटेर र विभिन्न धारिलो हतियारहरू प्रयोग गरेर हत्या गरेर विभिन्न ठाउँमा लगेर सबै लासहरूलाई घोप्टो पारेर राखिएको छ। दर्शकवृन्द, यो घटना घटिसकेपछि यति बेला नेपाल अधिराज्यभरि नै एउटा त्रासपूर्ण वातावरण सिर्जना भएको छ। काठमाडौँबाट सिबिआईको टिम र डिएसपीहरू र केन्द्रबाट पनि विभिन्न हाम्रा सुरक्षाकर्मीहरूको टिम यति बेला गएका छन् र यति बेला भने अपराधी अझैसम्म पनि सार्वजनिक गर्न सकेको छैन। दुई दुई दिनसम्म लास जस्ताको तस्तै सोही ठाउँमा बस्यो ताकि सिबिआई टिम र केन्द्रबाट आएका चाहिँ सुरक्षाकर्मीहरूले निष्पक्ष रूपमा छानबिन गर्छन् र अपराधीहरूलाई सार्वजनिक गर्छन् कि भनेर उहाँहरूले चुपचाप 2 दिनसम्म बाटो हेरेर बस्नुभयो। तर आजसम्म अपराधी भने पत्ता लाग्न सकेको छैन भन्दै यहाँका स्थानीयहरूले गरेका छ झडपको माहौल।
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
पनि देख्नुभयो होला।
देखेँ, म उहीँ थिएँ।
त्यसलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ? उहाँ
अब त्यसमा आउँदैमा त्यति छिटै लाग्दैन, हरेक सूत्रबाट पत्तो लगाएर जानुपर्छ। त्यो कुराले उहाँहरू आक्रोश हुनु स्वाभाविकै हो।
जस्तो तपाईँ
यत्रो टिम आएको छ, आज दोषी पत्तो नलागी हाम्रा शवहरू किन उठाइन्छन् दोषी?
पनि हुनुहुन्छ होइन, तपाईँहरू लागि पर्नुभयो र आएको टोलीले गरेको त्यो इन्भेस्टिगेसन कामको बारेमा कतिको तपाईँलाई चित्त बुझेको छ?
हजुर, मलाई धेरै नै चित्त बुझेको छ। आफ्नो आफ्नो ठाउँबाट सबैले भूमिका निर्वाह गरिदिनु भयो मिडियामा हरेक क्षेत्रबाट, र त्यहाँ आएर त्यस्तो विकटको ठाउँमा आएर दुःखदायी यहाँहरूले पाउ कष्ट गरेर आफ्नो कर्तव्य पुरा गरेर मेरो वार्डको जनताहरूलाई खुसी दिनुभयो, दुश्मन पत्तो लगाइदिन्छु भनेर साथ सहयोग गरिदिनु भयो। उहाँहरूले आउने मात्रै काम नभएर हरेक क्षेत्रबाट यो के अरे
जस्तै मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई त्यो टोलीहरूसँग जुन घटनास्थलतिर जानुभयो, तपाईँहरूले त्यहाँनिर भएका सामग्रीहरू देख्नु भएको छ होइन, जुन इन्भेस्टिगेसनहरू गरिएको छ त्यो भित्रमा तपाईँलाई कतिको चित्त बुझेको
हजुर हजुर हजुर
उहाँहरूको कामप्रति चाहिँ
छ? किनभने कामप्रति चाहिँ उहाँहरूको कामप्रति कतिको चित्त बुझेको छ?
कामहरू
किनभने तपाईँ जवाफदेही हुनुपर्छ यहाँका जनताहरूमा।
हजुर,
तपाईँलाई यहाँका जनताहरूले उभ्याएको हो भने अभिभावक हुनुहुन्छ, भोलि तपाईँले यहाँका जनतालाई जवाफ दिनुपर्छ। त्यसै कारणले तपाईँले कतिको दबाफ दिनुभएको छ टोलीमा र कस्तो उहाँहरूको कामप्रति तपाईँको कस्तो ध्यान आकर्षण रहन्छ?
उहाँहरूको काम अत्यन्तै उहाँहरूले आफ्नो खटेर गर्नुभएको छ। उहाँहरूले नापजाँच गरेर हरेक क्षेत्रमा सुनहरू, जुत्ता चप्पलहरू कस्ता कस्ता ठाउँमा थिए भनेर उहाँहरूले फोटो खिचेर शवहरू उठाएको देख्दा राम्रै काम गर्नुभएको भन्ने मलाई लाग्छ।
जस्तो न्याय पाउँछ कार्की परिवारले भन्ने लागेको
न्याय पाउँछ मलाई त्यो लागेको छ,
विश्वस्त हुनुहुन्छ
छ।
विश्वास
जस्तो
र उहाँको
गर्छु म।
तपाईँ
जुन छोराहरू हुनुहुन्छ उहाँहरू सम्पर्कमा आउनुभएको छ, कस्तो छ रेस्पोन्स? उहाँहरूले के भनिराख्नु भएको छ? सबहरू दाह संस्कार अहिले गर्न अथवा दोषी पत्ता नलागुन्जेल गर्न नदिने भन्ने कुनै त्यस्तो केही जानकारी पाउनुभएको छ?
त्यस्तो पाएको छैन। छोरा विदेशबाट आउँदैछ, काठमाडौँ आइसक्यो भन्ने कुरा छ।
हजुर
अब उसको अन्तिम कुरा मैले बुझेको छुइनँ।
हजुर,
ऊ आएर अब पोस्टमार्टम गर्दा आइपुग्ला हो, दुइटै आइसके, अब त्यहाँ आइपुगेका छैनन्।
दुइटै छोरा विदेशबाट आइसक्नुभयो। हजुर
अब घोपामा आएर भेट भएपछि उनीहरूले के कुरा राख्लान्, उहाँहरूको कुरा मैले बुझेको छुइनँ।
हजुर,
जस्तो स्थानीय सरकारले चाहिँ अब यो परिवारलाई कसरी चाहिँ तपाईँको राहतका कुरा होलान् होइन, भोलि सपोर्ट गर्ने हिसाबले कसरी चाहिँ गर्छ यसमा स्थानीय सरकार?
स्थानीय सरकारले कसरी हेरेको छ यो?
स्थानीय सरकारले अघि पनि
के सहयोग गर्ला भोलिको दिनमा राहतको कुराहरू आउँछन्,
जस्तो अहिले पीडा परिरहेको परिवारलाई
पीडा परिरहेको परिवारमा नगरपालिकाले, वाडाले उहाँहरूलाई
पीडा त यसै पनि छ।
राहत सहयोग गर्ने भन्ने कुरा उठिरहेछ। अघि बिहान पनि मेयर साहबले भन्नुभयो गाडी मैले आएर भोलि पैसा दिने हो त्यस्तै भनेर गाडी खोजिरहनु, नगरपालिकाबाट साथ सहयोग हुन्छ, बाँकी कुरा हामी गर्दै गर्छौँ, पीडक परिवारलाई हामी सक्दो साथ सहयोग गर्छौँ भनेर चाहिँ हामी नगर सरकारले अघि बढेका छौँ।
जस्तो पीडित परिवारहरूलाई चाहिँ साथ सहयोग गरेर जुन पीडा भएको छ त्यसमा मलमपट्टि स्थानीय सरकारले लाउँछ।
हजुर, लाउँछौँ हामी, लाउने कुरा हाम्रो भइसकेको छ।
जस्तो हामी कुराकानीको अन्त्यतिर पनि छौँ होइन, तपाईँ घटनामा पहिलोपटक पनि पुग्नु भएको थियो, घटना अवस्था चाहिँ कस्तो देख्नुभयो?
हजुर हजुर। म पुग्दाखेरि अब घटनास्थलमा पुग्दाखेरि अब त्यहाँ देख्दा अत्यन्तै दुःखदायी, जताततै लास छरिएको र त्यहाँ थोरै 15-20 जना पुग्नु भएको थियो। त्यस पछाडि अनि सबै मान्छे आएर हेऱ्यो, एकदम दुःखदायी घटना देखेको मैले। यस्तो घटना मैले देखेको पनि थिइनँ, सुन्न त यता कता सुनिएको थियो, दुःखदायी घटना देखेँ मैले।
जस यो जिल्लाकै एउटा पहिलो घटना,
पहिलो घटना यो हाम्रो जिल्लाकै पहिलो घटना हो।
अन्य ठाउँमा त घटिरहेको थियो होइन, जस्तो पाँच थरमा घटेको थियो।
घटिरहेको थिए, सुन्नमा आएका थिए, आफ्नै वडामा आफैले भोग्नु पर्यो, देख्नु पर्यो, यस्तो घटना पर्यो। पाँच थरमा नि भएको थियो। हजुर।
दर्शकवृन्द, यतिखेर हामी वार्ड अध्यक्षसँगको कुराकानी तपाईँहरूलाई जोडिरहेका छौँ र उहाँ चाहिँ उक्त घटनास्थलमा निरन्तर रूपमा खटिराख्नु भएको छ र त्यहाँको हरेक अपडेट सञ्चार माध्यमदेखि लिएर हरेकमा पुर्याउने काम।
पनि यति बेला हामी दुईटा मसिना बच्चाको शव भएको ठाउँमा गइरहेका छौँ र प्रत्यक्ष देख्ने दर्शीले यति बेला
यही हो है,
ए यहीँ थियो बच्चाहरू?
यही बच्चा हो जुन दिपेन कार्की 11
कस्तो अवस्थामा थियो?
यहाँनिर पनि त रोकथामै छ यहाँनिर।
वर्षको दिपेन कार्की र 3 वर्षको नाबालिका गोमा कार्कीको लास चाहिँ, जुन लास चाहिँ तेर्सो परेर ठ्याक्कै डिफेन्समा त्यहाँ एउटा लास, यहाँ एउटा लास, त्यहाँ एउटा, यहाँ एउटा होइन। अनि के छ भनेदेखि उनीहरू चाहिँ उहाँ भाग्न खोज्दाखेरि चाहिँ तानेको क्या, उँधो तानेको, उँधो तानेर उँभो घर भाग्नलाई अब जुन घरमा पुग्नलाई चाहिँ अब खोज्या हुन् उनीहरूले, त्यसपछि तानेर ल्याएको छ क्या।
भनेपछि ऊ यहाँ घर रहेछ नि त होइन, घरतिर जानु खोजेको थिएछ।
अनि घरैभित्र पनि भेटियो सब भन्ने कुरो थियो।
घरभित्र चाहिँ हजुरआमाको त्यो घर चाहिँ त्यो जुन हजुरआमालाई चाहिँ घरभित्र ल्याएको थियो उसको चाहिँ धुकधुकी बाँकी थियो नि त, त्यो भएर चाहिँ घरभित्र
ए
ए भनेपछि राख्नु भएको थियो।
लिएर राखेको थियो। मैले देख्दा चाहिँ भनौँ न
त्यो कहाँनिर भेटाउनु भएको हजुरआमालाई?
भनेपछि ढुकढुकी
त्यो हजुरआमाको चाहिँ ठ्याक्कै मैले पनि सोधिनँ होइन, ठ्याक्कै यहाँ हो भनेर सोधिनँ।
ए उहाँको चाहिँ धुकधुकी नै हुँदाखेरि
धुकधुकी नै बाँकी थियो। म ठ्याक्कै म यहाँ 10 बजी आइपुगेको थिएँ। 10 बजी चाहिँ ठ्याक्कै उहाँको धुकधुकी जे होस् अलिअलि बाँकी थियो भनौँ न।
जस्तै अनि एउटा वृद्ध बुवा पनि हुनुहुन्छ होइन। अब घरमा जम्मा 7जना रहेछन्, 7जनामा
होइन, दुईजना भाइहरू चाहिँ दुबई हुनुहुन्छ।
हजुर
एकजना भाइ दुबई, एकजना भाइ चाहिँ मलेसिया हुनुहुन्छ, वैदेशिक रोजगारमा जानुभएको छ होइन।
ठ्याक्कै अहिले घरमा रहनेहरू त 7जना थिए नि त।
अहिले सातजनामा एकजनालाई मात्र बाँकी राखेर अरू सबै विभत्स हत्या गरिएको छ।
7जनामा तपाईँलाई कस्तो लाग्छ ती बुवालाई चाहिँ छोडिदिनु अनि अरू 6जनालाई चाहिँ यसरी बेवास्ता हत्या गर्नु?
यो अब के छ भने यो विषयमा चाहिँ अब वृद्धलाई चाहिँ अब कान पनि नसुन्ने, आँखा पनि खासै नदेख्ने, अब होइन केही नथाहा पाउने भनेपछि छोडिदिउँ भन्ने उनीहरूको एउटा होला केही।
भनेपछि यो घटना चाहिँ चिने जानेकोले नै गराएको हो भन्ने बुझिन्छ है। त्यति भएपछि चाहिँ
यो अब यो अनुसन्धान, प्रारम्भिक अनुसन्धान भइरहेछ। अब यसमा कसले गर्यो, के गर्यो, कसले घटना घटायो, छिमेकीले हुन बा छिमेकीले घटायो या यो भन्न अहिले मिलेन होइन। यसमा
जस्तो अनुसन्धानको क्रममा रहेको कारणले धेरै कुराहरू खुलाउन मिल्दैन, हामीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँको आयो होइन। तर उहाँ चाहिँ कान सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न भनेर छोडिदियो होला भन्ने प्रेडिक्सन गरिरहँदाखेरि चाहिँ त्यो चिने जानेकैले घटाएको हो कि भन्ने पनि शङ्का त उत्पन्न भयो नि त होइन।
हजुर, अलिकति शङ्का चिनी जानेकैले हुनसक्छ, अथवा त्यो जुन हाम्रो यो बच्चाहरूलाई मारिएको छ नि उनीहरूले चिन्छ भनेर चाहिँ उनीहरूलाई मारिएको छ क्या। नत्र नाबालक 3 वर्षको गोमा कार्की जस्तो नाबालक त्यस्तो शिशुलाई चाहिँ मार्नु भनेको एउटा जघन्य अपराध मात्रै होइन, नरपिचासहरूले चाहिँ यस्तो हत्या गर्नु चाहिँ राम्रो होइन।
यस्ता नरपिचासलाई चाहिँ कस्तो सजाय दिँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अघि पनि हामीले कुराकानी गरेको छौँ।
मैले अघि पनि तपाईँहरूलाई भने संविधानलाई जुन हाम्रो संविधान धारालाई परिमार्जन गरेर नेपाल सरकारले चाहिँ कडाभन्दा कडा कारबाही हुने एउटा संविधान बनाउनुपर्छ। जन्म कैद मात्रै होइन, फाँसीको एउटा फाँसी सिस्टम, यस्तो घटना घटाउनेहरूलाई चाहिँ फाँसीकै सिस्टम ल्याउनुपर्छ भने आम यो नगर सङ्खुवासभावासी अथवा यो भनौँ न जिल्लावासीकै एउटा बुलन्द आवाज पनि हो।
होइन, यो म स्थानीय यहाँको भएर मेरो पनि सरकारसँग चाहिँ यो बुलन्तै आवाजै हो।
हस्, कुरा राखिदिनु भयो। त्यस हाम्रो अनलाइन मिडिया र यतिखेर हामी सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ र यहाँ चाहिँ एकै परिवारका 6 जनाको विभत्स तरिकाले हत्या गरिएको छ र यो हत्या के थियो र कस्तो हो भन्ने बारेमा हामी स्थलगत रिपोर्टिङ तपाईँहरूमाझ गरिरहेका छौँ र हामीसँग स्थानीय व्यक्तिहरू हुनुहुन्छ, स्थानीय मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ।
छरछिमेकीहरू हुनुहुन्छ।
सबैजनालाई स्वागत छ। यो घटना कसरी भएको थियो आमा थोरै जानकारी दिनु।
यो घटनाको बारेमा तपाईँलाई के थाहा छ?
मलाई केही थाहा छैन, परै छौँ, हामीलाई केही थाहा छैन।
घटनाको बारेमा हामी त निकै परेकै हो, हामीले केही पनि थाहा छैन। हामीले अब कतिखेर घटना घट्यो, हामी आएको भनेको हामीले 10 बजी थाहा
हामी त परै हो नि त, पल्लै छौँ, हाम्रो कता थाहा पाउने
जस्तो
पाएर आएको।
र?
तपाईँले देख्नुभयो होइन,
हामीले देख्ने चाहिँ अब 10-11 बजी देख्यौँ, हल्ला खल्ला अब सबै घोप्टेको लास हेर्दाखेरि होइन,
कस्तो अवस्थामा देख्नुभयो?
10 बजी हामीले सबै पाले पाले एक एकजना बोल्नु ल।
बच्चाहरूको चाहिँ हामीले हेरेनौँ, त्यो खोलाभित्र भएको लास, खोलाभित्र थियो त्यो नि हेर्न सकिनँ मैले, त्यो एउटा दाईको लास घोप्टेको थियो, त्यति नै वरिबाट हेऱ्यौँ हामीले, पर गएनौँ।
नानीहरूको कपडा मात्रै देख्यौँ, तल लान दिनु भएन।
जस्तै यो तपाईँको छिमेकी भनौँ न, छिमेकीमै यो घटना घटेको छ होइन।
छिमेकी हो,
हजुर,
अब छिमेकीमा यस्तो खालको घटना घट्दाखेरि तपाईँहरूप्रति चाहिँ कस्तो खालको बितिरहेछ त?
छिमेकी हो हाम्रो।
तपाईँहरूलाई डर त्रास छ कि छैन त यो गाउँमा?
हामीलाई के को डर नहुनु, हामीलाई डर छ नि, हामीलाई जङ्गलपात हिँड्न नै डर छ, हामीलाई घरमा एक्लै भए डर छ हामीलाई, घाँसपात गर्नुपर्छ, जङ्गल जानुपर्छ, यो वरिपरि हिँड्नुपर्छ, अब हामी माइत हिँड्नुपर्छ, हामीलाई यत्रो खोला नर्ता हामीलाई बाटोमै माऱ्यो भने कसले देख्ने?
हामीलाई हामीलाई पालै पालो पालै पालो है। हामीलाई घाँसपात गर्न जाँदाखेरि पनि हामीलाई डर छ, हाम्रो ज्यान जोखिममा छ। हामीलाई घर बस्न पनि
जस्तै हिजो
हामीलाई भोक पनि छैन, हामीलाई निन्द्रा पनि छैन।
तपाईँहरूलाई चाहिँ शङ्का यो लाग्दा लागेको कुरा त भन्न पाइन्छ।
हामीलाई कुनै हामी धेरै अलिक पढेकै हौ हामी, होइन गुरु?
हामीलाई चाहिँ शङ्का अब के हुनु, हामी त पल्लोमा हुने मान्छेलाई के।
अस्ति आमाको कोखमा जन्मेर पनि बचेको छोरो, बाउ आमाको मायामा र नानीको के दोष थियो त नि?
बाटो छोडिदिनु, बाटो बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु।